नमस्कार साथीहरू, आशिक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी NS 21 the effect of change in foreign exchange rate को आइकानमा सोधेको क्वेसनहरू र आइक्यानको आरटिपीमा सोधेका क्वेसनहरू चाहिँ कभर गर्नेवाला छौँ। र यसमा गराएको केही क्वेसन क्याप 2 को लागि रिलेभेन्ट हुन्छ र केही क्वेसन चाहिँ क्याप 3 को लागि रिलेभेन्ट हुन्छ। तर यहाँ गराएको क्वेसन चाहिँ जेनरली सबै क्वेसनहरू क्याप 3 को लागि नै रिलेभेन्ट हुन्छन्। केही क्वेसनहरू चाहिँ क्याप 2 को लागि पनि हो। त्यही भएर म हरेक क्वेसनमा छुट्याउँदै चाहिँ तपाईँलाई भन्छु कुन क्वेसन क्याप 2 र कुन क्वेसन चाहिँ क्याप 3 को लागि अथवा दुइटैको लागि चाहिँ रिलेभेन्ट छ भनेर। सो भिडियोलाई चाहिँ एकदमै राम्रोसँग र लास्टसम्म हेरिदिनु होला प्लिज। र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर चाहिँ आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ठिक छ। सो टाइमलाई वेस्ट नगरिकन हामी अब सुरु गरौँ। पहिलो क्वेसन चाहिँ हाम्रो आइक्यानमा सोधेका क्वेसन, यो क्याप 2 र क्याप 3 दुइटैको लागि रिलेभेन्ट भयो। ए लिमिटेडले एउटा एसेट किनेको छ अरे 60,000 लाखमा 1/4/2072मा, जसलाई चाहिँ फोरेन करेन्सी लोनले के गरेको छ, फाइनेन्स गरेको छ जस हैन। अनि त्यो लोन चाहिँ तिनवटा इक्वल एनुअल इन्स्टलमेन्टमा तिर्नुपर्ने छ। एक्सचेन्ज रेट चाहिँ $1 बराबर 80 रुपियाँ र 85 रुपियाँ छ इनिसियल रिकग्निसन सुरुमा र क्लोजिङ डेटमा रिस्पेक्टिभली। पहिलो इन्स्टलमेन्ट चाहिँ लास्ट डेटमा तिरिएको छ अरे। र के भन्दैछ, इन्टायर डिफरेन्स चाहिँ हाम्रो फोरेन एक्सचेन्जलाई foreign exchange has been capitalize गरिएको छ भनेर भन्दैछ उसले, ठिक छ। भने पछाडि उसले चाहिँ क्यापिटलाइज गरेको छ, हामीले इन्टायर एक्सचेन्ज डिफरेन्सलाई चाहिँ के गर्छ भन्ने कुरा हामीलाई थाहा छ। हेर्नुहोस्, सो अब सिम्पल कुरा छ है, यो यस्तो खालको क्वेसनमा जहाँ एक्सचेन्ज डिफरेन्सलाई के गर्ने भन्ने खालको जुन क्वेसन हुन्छ त्यो क्वेसनमा चाहिँ प्रायः हामीले यो आइटम चाहिँ लेख्ने, यो लाइन चाहिँ हामीले लेख्ने पर्ने हुन्छ। के लाइन छ त यो लाइनको अर्थ हो, हेर्नुहोस् है, हामीले के कुरा गरेका थियौँ भन्दाखेरि कुनै पनि मोनेटरी आइटमको सेटलमेन्ट गर्दाखेरि अथवा कुनै पनि मोनेटरी आइटम जसलाई सुरुमा डिफ्रेन्ट रेटमा चाहिँ उ गरिएको थियो, रेकर्ड गरिएको थियो र अहिलेको क्लोजिङ रेटमा चाहिँ छुट्टै रेट छ भने त्यति बेला एक्सचेन्ज डिफरेन्स एराइज हुन्छ। र त्यो एक्सचेन्ज डिफरेन्स एराइज भयो भने चाहिँ जुन पिरियडमा त्यो एक्सचेन्ज डिफरेन्स एराइज भएको छ त्यो पिरियडमा त्यसलाई प्रफिट र लसमा ट्रान्सफर गर्नुपर्छ भन्ने कुरा हामीले लेखिदिनुपर्छ। यो भाषा लेख्ने। त्यस पछाडि मलाई भन्नुहोस् त, अब तपाईँले 60,000 लाखको चाहिँ लोन लिनुभएको छ अरे भने चाहिँ 60,000 लाख डिभाइड बाई कहिले मैले लिएको छु 1/4/2072मा, त डिभाइड बाई 80 मैले गरेँ भने मेरो डलरमा लोन आउने भयो। मेरो त ऊ के हो भन्दाखेरि चाहिँ के भन्छ, फङ्सनल करेन्सी चाहिँ मेरो रुपिज नै हो। सो मैले रुपिजमै रेकर्ड गर्छु त 60,000 लाख नै मैले रेकर्ड गर्ने हो इनिसियली रिकग्निसन चाहिँ गर्ने बेलामा। तर मलाई क्लोजिङ डेटमा चाहिँ यदि एक्सचेन्ज डिफरेन्स निकाल्नु पऱ्यो भने म एक्सचेन्ज डिफरेन्स निकाल्दा मलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ कि मेरो युएस डलरमा चाहिँ लोन कति हो त, अनि मैले 85ले मल्टिप्लाई गरेर मेरो क्लोजिङको ऊ आउँछ, लोनको अमाउन्ट आउँछ। त्यही भएर मलाई चाहिँ के थाहा हुनु पऱ्यो कि मेरो इनिसियल अमाउन्ट अफ लोन कति छ त 60,000 लाख डिभाइड बाई मैले यदि 80 गरेँ भने चाहिँ मेरो 750 युएस डलरको के छ, 750 लाख युएस डलरको लोन रहेछ। अनि मलाई के गर्नु पऱ्यो, अब युएस डलरको चाहिँ एक्सचेन्ज डिफरेन्स निकाल्नु पऱ्यो। एक्सचेन्ज डिफरेन्स कति छ त मलाई भन्नुहोस् त, यो त लोन हो, लोन सुरुमा 80को मैले लिने बेलामा 80को थियो र तिर्ने बेलामा चाहिँ 85को भयो अरे, मतलब क्लोजिङमा चाहिँ 85को भयो अरे। भनेपछि लाइबिलिटी मेरो के हुने भयो, बढ्ने भयो, किनकि म अब त्यो लोनलाई 85को रेटले भ्यालुएसन गर्छु, रिट्रान्सलेट गर्छु। सो 85को रेटले गरेपछि चाहिँ लोन मेरो बढ्ने भयो र लोन बढ्दा मलाई के हुन्छ भन्नुहोस्, घाटा हुन्छ। सो एक्सचेन्ज लस हुने भयो, हो कि होइन भन्नुहोस् त। एक्सचेन्ज लस कति हुन्छ त, 750 इन्टु मेरो 85 अब भयो, सुरुमा कति थियो 80, 5को डिफरेन्स छ भनेपछि 5 रुपियाँको डिफरेन्स गरेपछि 3750 लाख रुपियाँ मैले के गर्नु पर्यो, एक्सचेन्ज डिफरेन्स आउँछ र त्यो एक्सचेन्ज डिफरेन्सलाई मैले चाहिँ प्रफिट एन्ड लसमा त्यो वर्ष चाहिँ चार्ज गरिदिनु पर्छ। ठिक छ कुराकानी। अब हेर्नुहोस् क्वेसन नम्बर 2, यो पनि आइक्यानमै सोधेको क्वेसन हो, जुन 2018मा 5 मार्क्समा आएको क्वेसन छ। यो एकदम धेरै इजी क्वेसन छ, हेर्नुहोस् है तपाईँ। An entity purchases equipment from a foreign supplier for euro 6 million on 31st March 2006. When the exchange rate was euro 2 is equal to $1, the entity also sells goods to foreign customer for euro 3.5 million on 30th April 2000X2 when the exchange rate was euro 1.75 is equal to $1. हेर्नुहोस् है, यसमा के छ भन्दाखेरि दुईवटा ट्रान्जेक्सन भएको छ, एउटा इक्विपमेन्ट पर्चेज गरेको छ र अर्को चाहिँ सामान बेचेको छ, ठिकै हो। इन्टिटीले चाहिँ at the entity's year end of 31st May 2006, year इन्डमा चाहिँ है, इयर इन्डको कुरा गर्दैछ। The amounts have not been paid, अझै पनि अमाउन्ट बाँकी छ अरे, भनेपछि लाइबिलिटी अझै पनि छ, त त्यसलाई रिट्रान्सलेट गर्नु पर्यो, भन्न खोजेको मतलब त्यो हो। The closing exchange rate was, यो At the end of the इयरको exchange rate हो। The entity's functional currency is the dollar. अब फङ्सनल करेन्सी डलर हो भन्नुको अर्थ के हो त? अकाउन्टिङ बुक्स अथवा बुक्स अफ अकाउन्ट चाहिँ डलरमै मेन्टेन गरिन्छ भनेपछि जे जति यहाँ हाम्रो युरोमा छ भने त्यसलाई चाहिँ डलरमा कन्भर्ट गरेर ल्याउन पर्यो। ओके, यो बुझ्यो। अब हेर्नुहोस् क्वेसनमा के भन्छ रिक्वायर्डमा, calculate the exchange difference that would be recorded in the profit and loss. त्यही एक्सचेन्ज डिफरेन्स भनेर भनेको छ र how this exchange difference would be presented in the statement of profit and loss, कसरी प्रेजेन्ट गरिन्छ अरे। सिम्पल कुरा छ हेर्नुहोस्, पहिला त एक्सचेन्ज डिफरेन्स निकाल्नु पर्यो। अच्छा, एक्सचेन्ज डिफरेन्स निकाल्नलाई यदि मेरो तपाईँ हिजोको कन्सेप्टवाला भिडियो हेर्नु भएको छ भने त्यसमा मैले ब्यालेन्सिङ फिगर एप्रोच भनेर सिकाएको थिएँ, याद छ भने चाहिँ तपाईँलाई यदि तपाईँ हेर्नु भएको छ भने तपाईँलाई त्यो एप्रोच चाहिँ राम्रो लागेको होला र मैले पनि चाहिँ प्रायः के गर्छु त त्यही एप्रोच फलो गर्ने गर्दछु। ब्यालेन्सिङ फिगर एप्रोच के हुन्छ सर यो एप्रोचमा हेर्नुहोस् है, ब्यालेन्सिङ फिगर एप्रोचमा मलाई के चाहियो त भन्दाखेरि चाहिँ ओपनिङ एसेट कति हो, ओपनिङ चाहिँ एसेट कति हो भन्ने कुरा अथवा लाइबिलिटी कति हो भन्ने कुरा म निकाल्छु। जसमा ओपनिङमा हेर्नुहोस् त, मैले कति 6 मिलियनको के गरेको छु, इक्विपमेन्ट किनेको छु। त ओपनिङमा लाइबिलिटी कति हुने भयो? ओपनिङमा लाइबिलिटी कति हुन्छ? 6 मिलियन, 6 मिलियन इन्टु मलाई डलरमा चाहियो नि त, डलरमा चाहियो, हेर्नुहोस् है मलाई डलरमा चाहिन्छ भनेपछि 6 मिलियन। तपाईँ एकचोटि चाहिँ क्वेसनलाई के गर्नुहोस्, राम्रोसँग पढ्नुहोस् र म यो क्वेसनहरूको चाहिँ उ गरेर पिडिएफ पनि स्क्यान गरेर चाहिँ आफ्नो टेलिग्राम च्यानलमा हालिदिन्छु र टेलिग्रामको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा हुनेछ है क्याप थ्रीको। भनेपछि युरो 6 मिलियनको छ अरे, त त्यसलाई मैले के गर्नु पर्यो, यसमा कन्भर्ट गर्नु पर्यो। सो युरो 2 इक्वल टु डलर 1 छ भने चाहिँ युरो 1 इक्वल टु डलर 0.5 हुन्छ होइन। त 6 इन्टु 0.5 गरेपछि 3 मिलियनको चाहिँ के हुन्छ 0.5, 3 मिलियनको चाहिँ मेरो सुरुमा लाइबिलिटी हुन्छ। ठिक छ, एकदम इजी हेर्नुहोस् है, मैले सामान पनि बेचेको छु त मेरो डेटर्स पनि हुन्छ। डेटर्स ओपनिङमा कतिको मैले बेचेको छु त भन्दाखेरि चाहिँ 3.5 मिलियनको बेचेको छु र त्यो डेटमा रेट कति थियो भन्दाखेरि चाहिँ रेट थियो युरो 17.5 इक्वल टु यति भनेपछि 1 बाई 1.75 इन्टु 3.5 मिलियनको मैले बेचेको छु त 2 मिलियन, मतलब 2 मिलियनको यो के छ डलरमा। डलरमा मेरो लाइबिलिटी सुरुमा 3 मिलियनको छ, एसेट मेरो 2 मिलियनको छ भनेपछि नेट लाइबिलिटी हुने भयो होइन, लाइबिलिटी बढी छ। सो नेट लाइबिलिटी कतिको भन्नुहोस्, डलर 1 मिलियनको। ठिक छ यो कुरा। अच्छा, त्यसै गरिकन तपाईँ क्लोजिङमा पनि निकालिहाल्नुहोस् त, क्लोजिङमा पनि तपाईँ निकालिहाल्नुहोस् लाइबिलिटी र डेटर्स, लाइबिलिटी र डेटर्स। लाइबिलिटी कतिको हुन्छ, लाइबिलिटी कतिको हुन्छ भन्नुहोस् त, 6 मिलियनको थियो, लाइबिलिटी कतिको हुन्छ 6 मिलियनको त छ भनेपछि क्लोजिङ रेट कति हो, क्लोजिङ रेट कति दिएको छ 1.5 युरो इक्वल टु डलर 1, त 1 बाई 1.5 गरेपछि 0.66 इन्टु 6 गरेपछि चाहिँ 4 मिलियन, 0.6 यसमा 67 मतलब ऊ आउँछ 66 र 8 डिजिटसम्म हामीले लिनुपर्छ यदि लगातार सेम नम्बर आयो भने। सो डलर 4 मिलियनको यो रहेछ। ठिक छ। अच्छा, डेटर्स कति हो, डेटर्स हेर्नु त कति रहेछ भन्दाखेरि चाहिँ 3.5 मिलियनको छ अरे इन्टु रेट मैले कति लिनु पऱ्यो त्यही 0.667 होइन त, 0.1 बाई 1.15 इन्टु 3.5 गरेपछि चाहिँ तपाईँको 2.33 मिलियन आउँछ। सो यहाँ चाहिँ 4 मिलियनको लाइबिलिटी एसेट यतिको भनेपछि यहाँ पनि नेट लाइबिलिटी नै आउने भयो। सो नेट लाइबिलिटी कति हुन्छ डलर माइनस 4 गरेपछि 1.67। अब मलाई भन्नुहोस् त ओपनिङमा मेरो नेट लाइबिलिटी कति थियो डलर 1 मिलियन, क्लोजिङमा मेरो लाइबिलिटी कति थियो, कति छ 1.67 मिलियन होइन र। भने पछाडि मेरो लाइबिलिटीमा इन्क्रिज भयो कि डिक्रिज भयो, एक्सचेन्ज रेटको कारणले मेरो लाइबिलिटी इन्क्रिज भयो कि डिक्रिज भयो, इन्क्रिज भएको छ, लाइबिलिटी बढी तिर्नु पर्यो, पैसा बढी तिर्नु पर्यो भनेपछि मलाई के भयो त घाटा भयो। सो मलाई यहाँ ब्यालेन्सिङ फिगर एक्सचेन्ज लसको रूपमा आइहाल्छ। मलाई भन्नुहोस् त 1.67 मैले तिर्नु पर्यो, यदि एक्सचेन्ज रेट यही डेटमा पे गरेको भए 1 मिलियन तिर्नु पर्थ्यो भनेपछि माइनस 1 गरेपछि 0.67 मिलियनको मेरो के छ त भन्दाखेरि चाहिँ ब्यालेन्सिङ फिगर यो 0.67 मिलियनको मलाई एक्सचेन्ज लस भयो। ठिक छ, र यसलाई चाहिँ कहाँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ, प्रफिट एन्ड लसमा अमाउन्ट ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो क्वेसनमा 0.67 मिलियनको चाहिँ तपाईँको एक्सचेन्ज लस आएको छ। अब यो तरिकाले चाहिँ तपाईँ अलिकति बुझ्न अलिकति गाह्रो हुन्थ्यो, त्यही भएर चाहिँ मैले त्यो ब्यालेन्सिङ फिगर एप्रोचले चाहिँ तपाईँलाई बुझाएँ। ठिक छ। ल अब क्वेसन नम्बर 3, हालाकि यसमा 3 लेख्नुपर्ने 1 भएको छ। ल यो वाला हेर्नुहोस् त, On 1st October 2001, Bash Company borrowed NRS rupees 6 million for a term of 1 year.
Exclusively to finance the construction of a new piece of production equipment. The interest rate on the loan is 6% and is payable on the maturity of the loan. मतलब 6 मिलियनको लोन छ, 6% को इन्ट्रेस्ट रेट छ, अनि त्यो लोन चाहिँ म्याचुरिटी पछि चाहिँ त्यो लोन रिपे गरिन्छ अरे। कतिको लागि लोन छ त? 1 वर्षको लागि। काम कहिले सुरु भयो? 1 नोभेम्बरमा काम सुरु भएको छ। 1 नोभेम्बरमा, 1 अक्टोबरमा चाहिँ लोन लियो, 1 नोभेम्बरदेखि काम सुरु भयो, त 1 महिनापछि काम सुरु भयो। But no construction took place between 1 December to 31 January. 2 महिना काम भएन, डिसेम्बर 1 देखि लिएर फुल डिसेम्बर काम भएन, जनवरी पनि पुरै महिना काम भएन, त 2 महिना काम भएको छैन। Due to employees taking industrial action, ए मतलब इम्प्लोइजको इन्डस्ट्रियल एक्सनको कारणले, मतलब यो एबनर्मल कारण हो, एबनर्मल कारणले गर्दाखेरि चाहिँ त्यो काम भएको छैन भनेपछि हामीले बोरोइङ कस्टमा NS 23 मा पढ्छौँ कि एबनर्मल कामले गर्दाखेरि चाहिँ यदि काम रुकिरहेको छ भने त्यस्तो केसमा बोरोइङ कस्टलाई क्यापिटलाइज गर्न मिल्दैन र नर्मल केस छ भने मात्र क्यापिटलाइज गर्न मिल्छ। Okay, the asset was available for use on 30 September. यो डेटमा चाहिँ एसेट बन्न रेडी भइसकेको थियो, एभाइलेबल फर युज थियो, मतलब यही डेटदेखि चाहिँ डेप्रिसिएसन लाग्न सुरु हुन्छ भन्न खोजेको। Having a construction cost of rupees 6 million. Construction cost कति छ? 6 मिलियन। मतलब लोन पनि 6 मिलियन, कन्स्ट्रक्सन गर्न पनि कति नै लाग्यो? 6 मिलियन नै लाग्यो अरे, ठिकै हो। What is the carrying amount of the production equipment in Bass company's statement of financial position as at 31 September 2002? अब यो डेटमा हामीले चाहिँ त्यो एसेटलाई कतिमा देखाउने त भन्ने कुरा गर्दैछ। कतिमा देखाउने? उसको त कस्ट कति लाग्यो, कस्ट अफ कन्स्ट्रक्सन कति छ? 6 मिलियन। त 6 मिलियनमा त देखाउनै पर्यो, प्लस बोरोइङ कस्ट पनि देखाउनु पर्यो। भन्नुहोस् त, हो कि होइन भन्नुहोस्? 6 मिलियनको त छ, 6 मिलियनमा चाहिँ तपाईँले बोरोइङ कस्ट पनि के गर्नु पर्यो? देखाउनु पर्यो। त बोरोइङ कस्ट कति हुन्छ? 6 मिलियनको 6%, 6 मिलियनको 6% तपाईँको 0.36 मिलियन इन्ट्रेस्ट आउने भयो, हो कि होइन? तर मलाई एउटा कुरा भन्नुहोस् त, के 0.36 मिलियन नै त्यसमा बोरोइङ कस्ट क्यापिटलाइज गरिदिने त? होइन। एक महिनापछि काम भएको हो त एक महिना त कामै भएन, 2 महिना बिचमा काम भएन त कति महिना काम भएन? 3 महिना काम भएन त कति महिना काम भयो मात्रै? 9 महिना। भनेपछि इन्टु 9 बाई 12 गरेपछि 0.27 मिलियन होइन र? त प्लस 6 मिलियन। त स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा चाहिँ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा 6.27 मिलियनको के गर्नुपर्ने हुन्छ? हामीले क्यारिङ अमाउन्ट चाहिँ मतलब पिपिई भनेर चाहिँ देखाउनु पर्ने हुन्छ। ठिक छ। पिपिईमा कन्स्ट्रक्टेड एसेट, के अरे कन्स्ट्रक्सन भनेर चाहिँ बिल्डिङ कन्स्ट्रक्सन अथवा के कन्स्ट्रक्सन छ त्यो चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। प्रोडक्सन इक्विपमेन्ट चाहिँ होइन, प्रोडक्सन इक्विपमेन्ट भनेर चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टमा 6.27 मिलियनको देखाउनु पर्ने हुन्छ है त। यसमा डाउट छैन है हजुरलाई? ओके, त्यस पछाडि हामी अब हेरौँ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 एकदम धेरै इजी छ। यो चाहिँ तपाईँको ट्रान्सलेसन अफ फाइनेन्सियल स्टेटमेन्ट हो। सिम्पलमा हेर्नुहोस्, यहाँ एउटा इन्टिटी छ जसले चाहिँ क्यापिटल 2 मिलियन छ अरे, हामीलाई इन्कम स्टेटमेन्ट दिएको छ। त्यस पछाडि हामीलाई ब्यालेन्स सिटको पनि केही डिटेल्सहरू यहाँ दिएको रहेछ र उसले के भन्दैछ कि फङ्सनल करेन्सी हाम्रो डलर छ अरे। फङ्सनल करेन्सी हाम्रो के छ? डलर छ। त्यही भएर यो सबै कुराहरू केमा छन्? डलरमा छन्। तर इन्टिटीले के विस गर्दैछ भने उसले आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा लाई युरोमा प्रेजेन्ट गर्न चाहन्छ, मतलब उसको प्रेजेन्टेसन करेन्सी युरो छ, प्रेजेन्ट गर्न चाहन्छ। ओके, अब हामीलाई एक्सचेन्ज रेट दियो। एक्सचेन्ज रेट के छ? जनवरी 1 को एक्सचेन्ज रेट चाहिँ $1 is equal to euro 1 छ। डिसेम्बर 31मा $1 is equal to euro 2 छ र एभरेज रेट चाहिँ $1.5 छ अरे। हामीलाई एकदम कुरा क्लियर के छ भन्दाखेरि, एकदम क्लियर कुरा के छ हेर्नुहोस् है, तपाईँलाई जे यहाँ बनाएर दिएको छ नि, यो जुन इन्कम स्टेटमेन्ट अथवा ब्यालेन्स सिटको जे तपाईँलाई बनाएर दिएको छ नि, तपाईँले फेरि पनि के नै गर्नुपर्ने हुन्छ? त्यही बनाउनु पर्छ, त्यही बनाउनु पर्छ। खालि केमा बनाउने हो? युरोमा बनाउने हो। खालि केमा बनाउने हो? युरोमा बनाउने। हरेक अमाउन्ट डलरलाई केमा कन्भर्ट गर्दै जाने? युरोमा कन्भर्ट गर्दै जाने। आइटमहरू सेम राख्ने, कता पनि कुनै अमाउन्टलाई तलमाथि गर्नुपर्ने छैन। किनकि सिम्पली हामीलाई के भनेको छ? Translate the financial statement. भाइ सिम्पली त्यही उसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टलाई ट्रान्सलेसन गर्नु छ, अमाउन्ट मात्रै चेन्ज हुन्छ, आइटमहरू जस्ताको त्यस्तै लेखिन्छन्, केही पनि चेन्ज गर्नु पर्दैन है। भने पछाडि चाहिँ खालि फरक के पर्छ भन्दाखेरि चाहिँ जब हामी चाहिँ अमाउन्टलाई डलरबाट युरोमा कन्भर्ट गर्छौँ त एक्सचेन्ज डिफ्रेन्स आउँछ। र मैले भनेको थिएँ तपाईँलाई कि एक्सचेन्ज डिफ्रेन्स आयो भने हिजोको कन्सेप्ट भिडियोमा हेर्नुहुन्छ भने तपाईँ त्यहाँ हेर्नुहुन्छ ट्रान्सलेसन अफ फाइनेन्सियल स्टेटमेन्टमा कि एक्सचेन्ज डिफ्रेन्सलाई as a separate component of इक्विटीको रूपमा हामीले ब्यालेन्स सिटमा देखाउनु पर्छ भनेर मैले भनेको थिएँ। ठिक छ। सो अर्को कुरा, जति पनि यहाँ एक्सपेन्स र आम्दानी छ, मतलब इन्कम स्टेटमेन्टको जति पनि आइटम छ त्यो सबै आइटमलाई तपाईँ एभरेज रेटले के गर्नुहुन्छ? कन्भर्ट गर्नुहुन्छ। ठिक छ कुराकानी। भनेपछि जस्तै रेभेन्यू छ 32 मिलियनको, त 32 इन्टु 1.5 युरोमा कन्भर्ट हुने भयो, त्यो त डलरमा छ, त 1.5 हुन्छ डलर 1 बराबर, त 32 इन्टु 1.5। त्यसै गरिकन कस्ट अफ सेल्स 10 छ, त 10 इन्टु 1.5 कुरा बुझ्नुभयो? त्यसै गरिकन तपाईँ सबैलाई कन्भर्ट गर्नुहुन्छ र ब्यालेन्स सिटमा जुन आइटम छ त्यो ब्यालेन्स सिटको आइटमलाई तपाईँ चाहिँ क्लोजिङ रेटले के गर्नुहुन्छ? कन्भर्ट गर्नुहुन्छ। र यो कुरा मैले कन्सेप्टवाला भिडियोमा भनेको छु, ट्रान्सलेसन अफ फाइनेन्सियल स्टेटमेन्टमा भनेको छु। तपाईँ धेरै राम्रोसँग त्यो भिडियो हेर्नुहोस् र यहाँ पनि तपाईँ धेरै राम्रोसँग बुझ्नुहुन्छ। सो इन्कम स्टेटमेन्ट आइसक्छ, ब्यालेन्स सिट पनि बनाउनु होला र ब्यालेन्स सिट बनाउने बेलामा चाहिँ एसेटहरू सबै राखिदिनुहोस्, लाइबिलिटीहरू पनि सबै राखिदिनुहोस् र लाइबिलिटी साइडमा चाहिँ तपाईँलाई के हुन्छ? ब्यालेन्स सिट फिगर आउँछ र त्यो ब्यालेन्स सिट फिगरलाई हामीले एक्सचेन्ज डिफरेन्स भनेर भन्छौँ, ठिक छ? र त्यसलाई इक्विटीको एउटा कम्पोनेन्टको रूपमा राख्नु होला, ठिक छ है। अब ल, अब हेर्नुहोस् हामी क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 यहाँ हेर्नुहोस् त, एकदम सिम्पल छ यो क्वेसन पनि। Following transaction relate to the Brittany for the year ended 31 December. यसमा के छ? 6000 केजी मेटेरियल खरिद गरेको छ, सप्लायर चाहिँ एरे वन भन्ने ठाउँको छ जहाँ चाहिँ करेन्सी वन चल्छ अरे। त्यो गुड्सको 6000 केजी मेटेरियलको चाहिँ 3 लाख रुपियाँ कस्ट परेको छ अनि यो अझै पनि तिरेको छैन अरे, इयर इन्डमा पनि त्यो पैसा तिरेको छैन। एक्सचेन्ज रेट हामीलाई दिएको छ 1 डिसेम्बर र 31 डिसेम्बरको, मतलब किनेको डेटको र क्लोजिङ डेटको। कसरी यो ट्रान्जेक्सनलाई चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टमा देखाउँछौँ भन्ने कुरा उसले गर्दैछ। एकदम सिम्पलमा हेर्नुहोस् त, तपाईँ 3 लाखको किन्नु भएको छ अरे, 1 डिसेम्बरमा कति रहेछ? 20 वन रहेछ, 1 रुपियाँ बराबर 20 वन रहेछ। त हामीले त केमा रुपिज वनमा कन्भर्ट गर्ने हो, त 3 लाख वनलाई कन्भर्ट गर्नलाई चाहिँ 20ले डिभाइड गर्न पर्यो। त 3 लाख डिभाइड बाई 20 गरेपछि चाहिँ मैले अहिले कतिमा 15,000 रुपियाँमा रिकर्ड गर्छु। सो इनिसियल रिकग्निसन मेरो 15,000मा हुन्छ। हेर्नुहोस् त, इनिसियल रिकग्निसन मेरो कतिमा हुन्छ? 15,000मा हुन्छ। त्यस पछाडि मैले के निकाल्नु पर्यो त भन्दाखेरि चाहिँ एक्सचेन्ज गेन अर लस, कुन डेटमा एक्सचेन्ज गेन अर लस निकालिन्छ? क्लोजिङ डेटमा हो कि होइन? त क्लोजिङ डेटमा निकाल्ने बेलामा मलाई के कन्भर्ट गर्नु पर्यो त भन्दाखेरि चाहिँ के कन्भर्ट गर्नुपर्ने हुन्छ त मलाई भन्नुहोस् त। 15,000को अहिले मेरो के छ? लाइबिलिटी छ। अच्छा, क्लोजिङ डेटमा मेरो लाइबिलिटी कतिको भइहाल्छ? त्यही ब्यालेन्स फिगर अप्रोच होइन र? इनिसियल लाइबिलिटी मेरो कति? इनिसियल लाइबिलिटी मेरो कति हुन्छ भन्नुहोस्? 3 लाख डिभाइड बाई 20 इक्वल टु 15,000, यो मेरो इनिसियल लाइबिलिटी हो। अच्छा, क्लोजिङ लाइबिलिटी कति हुन्छ? क्लोजिङमा मेरो लाइबिलिटी कति हुन्छ? 3 लाख त अमाउन्ट 3 लाखै रहन्छ, तर रेट चाहिँ के भयो? चेन्ज भयो, इक्वल टु त 3 लाख डिभाइड बाई 16 गरेपछि मेरो लाइबिलिटी कति हुन्छ? 18,750। यसको मतलब के हो सर? मेरो लाइबिलिटी त बढ्यो, लाइबिलिटी बढ्यो भनेपछि बढी पैसा तिर्न पर्यो। यसको मतलब के हो? एक्सचेन्ज लस हो। कति रुपियाँ? 18,750 माइनस 15,000, 3,750 रुपियाँको मेरो के रहेछ? एक्सचेन्ज लस रहेछ। र यतिको चाहिँ एक्सचेन्ज लसलाई मैले के गर्नुपर्छ? कहाँ देखाउनुपर्छ? प्रफिट एन्ड लस एकाउन्टमा देखाउनुपर्छ। र जर्नल इन्ट्री के हुन्छ? Profit and loss account debit to payable, 3,750, 3,750। ठिक छ कुराकानी? ल, यो पनि इजी थियो, यसलाई पनि अब उ गरौँ। अब हेर्नुहोस् क्वेसन नम्बर 6, मोस्ट इम्पोर्टेन्ट क्वेसन छ यो। र यो क्वेसन चाहिँ तपाईँको क्याप थ्रीको लागि चाहिँ खास रिलेभेन्ट राख्दछ। हेर्नुहोस् है, एकदम राम्रोसँग क्वेसन हेर्नु होला तपाईँ। यहाँ के छ भन्दाखेरि नि, डिएनडी लिमिटेड भन्ने एउटा कम्पनी छ जसले चाहिँ आफ्ना अपरेसनहरू पाकिस्तानमा गर्दैछन् र क्लोजिङ मतलब डिसेम्बर 31 2016मा चाहिँ उसले के गर्यो भन्दाखेरि कम्पनीले एउटा प्लान्ट एन्ड मेसिनरिज किन्ने युएस कम्पनीबाट चाहिँ कन्ट्र्याक्ट गरेको छ। कन्ट्र्याक्टको जम्मा कस्ट छ युएस डलर 1 लाख रुपियाँ, किनकि युएस कम्पनीबाट त्यो प्लान्ट एन्ड मेसिनरी पर्चेज गर्छ। सो 1 लाख रुपियाँ डलर चाहिँ उसको कस्ट अफ कन्ट्र्याक्ट हो, मतलब जम्मा 1 लाख डलरमा किन्छ उसले। पेमेन्ट कसरी गर्छ त? पेमेन्ट 3 चोटि गर्छ उसले, कन्ट्र्याक्ट साइन गर्ने बेलामा, सिपमेन्टको बेलामा र इन्स्टल गरिसके पछाडि। कुन कुन डेटमा पेमेन्ट गर्छ? यो डेटमा पेमेन्ट गर्छ र कति कति अमाउन्ट पेमेन्ट गर्छ भन्ने कुरा हामीलाई दियो। सिपमेन्ट भइसके पछाडि रिस्क एन्ड रिवार्ड हामीसँग ट्रान्सफर भइहाल्छ, भनेपछि पिपी अब हाम्रो हुन्छ। कति बेला? जब सिपमेन्ट उसले गरिदिन्छन्। कन्ट्र्याक्ट चाहिँ जुन सेड्युल छ त्यही सेड्युल हिसाबले जान्छ अरे, अनि त्यही टाइममा पेमेन्ट पनि हुन्छ र हामीलाई एक्सचेन्ज रेट पनि के गरेको छ उसले दिएको छ। ठिक छ। अब रिक्वायरमेन्ट हेर्नु। रिक्वायरमेन्ट सिधै उसले भनेको छ prepare journals to show how the above contract should be accounted for under NS 21। एकदम सिम्पल छ है, एकदम सिम्पल छ। हेर्नुहोस् त, मलाई एउटा कुरा भन्नुहोस् है तपाईँहरू, उसले कन्ट्र्याक्ट अथवा प्लान्ट एन्ड मेसिन मलाई कहिले सप्लाई गर्छ? सेप्टेम्बर 30 2016मा। सेप्टेम्बर 30 2016मा मलाई उसले के गर्छ? पिपी सप्लाई गर्छ। भनेपछि त्योभन्दा अगाडि मैले यदि उसलाई पेमेन्ट गर्दैछु भने, साइनै गर्ने बेलामा पेमेन्ट गर्दैछु भने त्यो त मेरो लागि के हुन्छ? एडभान्स हुन्छ। मैले त उसलाई एडभान्समा पेमेन्ट गर्दैछु। त्यही भएर हामीले कुन कुन डेटमा चाहिँ ट्रान्ज्याक्सन रेकर्ड गर्न पर्यो? पहिला जर्नल इन्ट्री भनेको छ नि त, जर्नल इन्ट्री भनेको छ। सो पहिला चाहिँ साइन गर्ने बेलामा पेमेन्ट गर्यो $20,000। $20,000 इन्टु कतिको रेट छ? जुलाई 1मा। हेर्नुहोस् है, जुलाई 1मा पेमेन्ट गर्दैछु, जुलाई 1को रेट कति छ?
60.5 भने पछाडि 20,000 इन्टु 60.5 गरेपछि चाहिँ 12,10,000को हामीले एडभान्स गर्यो। त के इन्ट्री हुन्छ? Advance to supplier account debit to cash, 12,10,000 12,10,000 यो भयो। त्यस पछाडि फेरि हामीले सिपमेन्टको जब टाइम आउँछ सेप्टेम्बर 30, त्यहाँ फेरि 50,000 हामीले के गर्छौँ? पैसा तिर्छौँ। त यो पनि एडभान्स हो। अहिले त सेप्टेम्बर 30मा तिरेको पैसा पनि के छ? एडभान्समा हो, किनकि पैसा तिरेपछि बल्ल उसले पिपी पठाउने हो। सो सेप्टेम्बर 30मा हामीले कति पैसा तिर्छौँ? 50,000। त $50,000 इन्टु कतिको रेट छ हेर्नुहोस् त, सेप्टेम्बर 30मा 61को, त 61को, त 30,50,000 हामीले फेरि एडभान्स तिर्यौँ। भनेपछि advance to supplier account debit to cash 30,50,000 30,50,000। Clear छ यसमा? ओके। अब के हुन्छ? अब हाम्रो चाहिँ पिपी उसले पठाउँछ, हामीले एडभान्स तिरिसक्यो, अब उसले हामीलाई पिपी पठाउँछ। त पिपी पठाउने बेलामा उसले कतिको हामीलाई पिपी पठाउँछ भन्नुहोस् त मलाई, कतिको पिपी पठाउँछ उसले? पिपी पठाउने बेलामा हेर्नुहोस् है, पिपी पठाउने बेलामा चाहिँ हामीले दुईवटा कुरा गर्नुपर्छ। एउटा त जे एडभान्स हामी तिरिसकेका छौँ त्यो एडभान्स, साथसाथै केही अमाउन्ट हामीले पेएबल पनि त छ, केही अमाउन्ट हामीले अझै पनि तिर्न पर्ने छ नि त, त्यही अमाउन्टमा के गर्छौँ हामीले? पिपीलाई देखाउँछौँ। जतिको हाम्रो पिपी आउँदैछ त्यो पिपीलाई कतिमा देखाउने? जुन पिपी हाम्रो आउँदैछ त्यो पिपीलाई हामीले कतिमा देखाउने त भाइ? जे अमाउन्ट हामीले एडभान्समा तिरेका छौँ र जुन अमाउन्ट हामीले तिर्न पर्ने छ जम्मा त्यही त हो नि पिपीको कस्ट। भने पछाडि मैले 30,000, हेर्नुहोस् है, 30,000 मेरो पेएबल कहिले हुन्छ? 30,000 मेरो पेएबल कहिले हुन्छ? सेप्टेम्बर 30मा हो कि होइन भन्नुहोस् त? यो डेटमा मेरो पिपी आउँदैछ त त्यही डेटमा म पिपीलाई के गर्छु? एज अ कस्टमा त कुनै न कुनै कस्टमा त रेकर्ड गर्छु नि त। त्यो कस्टमा रेकर्ड गर्दाखेरि चाहिँ मैले के थाहा हुनु पर्यो, के थाहा पाउनु पर्यो भन्दाखेरि यति चाहिँ मैले एडभान्स तिरा हो, यति चाहिँ मैले पेएबल छ, यति मैले पेएबल छ, त जम्मा जति पेएबल हुन्छ त्यही मेरो कस्ट हो त्यो एसेटको, होइन र? भनेपछि 30,000 इन्टु कुन डेटमा मैले लाइबिलिटी क्रिएट गर्दैछु त? सेप्टेम्बर 30मा। त रेट कति छ? 61, भनेपछि 61 कति हुन्छ? 18,30,000 प्लस योभन्दा अगाडि पनि मैले दुईवटा अमाउन्ट के गरिसकेको छु, उसलाई पेमेन्ट गरिसकेको छु। त 12,10,000को चाहिँ फर्स्ट अमाउन्ट एडभान्स तिरेको थिएँ र यो वाला एडभान्स मैले कति तिरेको थिएँ? 30,50,000। गरेपछि चाहिँ मेरो 60,90,000को के आउँछ? पिपीको कस्ट आउँछ। सो यतिमा चाहिँ मैले के गर्नु पर्यो? अमाउन्ट देखाउनु पर्यो। सो इन्ट्री के हुने? इन्ट्री के हुन्छ? PP in transit account debit, PP in transit account debit to advance to supplier, किनकि पहिला एडभान्स पे गरिसकेको हो, त्यसलाई क्यान्सल गर्नु पर्यो। अब त्यो त एडभान्स रहेन, त एडभान्स टु सप्लायर कतिले घटिसक्छ? 30 50 अनि 12 10ले घट्छ। अनि यो जुन 30,000 इन्टु 61 18,30,000 छ, यतिले मेरो अब के हुन्छ? लाइबिलिटी क्रिएट हुन्छ। यति अमाउन्ट चाहिँ अब पेएबल देखिन्छ, ठिक छ। त्यस पछाडि अब आफ्टर इन्स्टलेसन पछि चाहिँ जनवरी 31मा पैसा तिरिन्छ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो क्लोजिङ डेट आइहाल्छ, होइन र? क्लोजिङ डेट आइहाल्छ। सो क्लोजिङ डेटमा हामीले के गर्न पर्यो? क्लोजिङ डेटमा हामीले के गर्नु पर्यो? गेन एन्ड लस क्यालकुलेट गर्न पर्यो। मलाई भन्नुहोस् त, के क्लोजिङ डेटमा कुनै एसेट हाम्रो एक्जिस्ट गर्छ? गर्दैन। तर लाइबिलिटी चाहिँ 18,30,000को एक्जिस्ट गर्छ, हो कि होइन? 18,30,000को लाइबिलिटी चाहिँ एक्जिस्ट गर्छ। भने पछाडि मैले के गर्नु पर्यो? कतिले लाइबिलिटी बनाउनु पर्यो भन्नुहोस् त? कतिले लाइबिलिटी बनाउनु पर्यो? 30,000 इन्टु, किनकि यो डेटमा हो होइन र? मैले कतिमा लाइबिलिटी रेकर्ड गरेँ? 61मा। तर क्लोजिङ डेटमा मैले लाइबिलिटी कतिमा तिर्नुपर्छ? 61.2मा। हेर्नुहोस् है, क्लोजिङ डेटमा आएर मैले एक्सचेन्ज गेन लस क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो 61.20मा मैले लाइबिलिटी क्रिएट गर्नु पर्यो। त हेर्नुहोस् है, 61.20 माइनस 61 गरेपछि 0.2 इन्टु अमाउन्ट कति छ मेरो? $30,000 इन्टु 6,000। भनेपछि एक्सचेन्ज लस मैले कति बुक गर्नु पर्यो? 6,000 रुपियाँ। कसरी एक्सचेन्ज लस? किनकि कम सुरुमा कम थियो एक्सचेन्ज लस, एक्सचेन्ज रेट बढेको कारणले मैले पैसा बढी तिर्न पर्यो, त्यही भएर 6,000 रुपियाँ चाहिँ मैले के गर्नुपर्छ? एक्सचेन्ज लसको रूपमा पे गर्नुपर्छ, ट्रान्सफर गर्नुपर्छ। So exchange loss account debit to payable, ठिक छ। अच्छा, 31 जनवरीमा के हुँदैछ? अब पिपी हामीसँग आइसक्यो, पिपी हामीसँग आइसक्यो, त्यही भएर जुन पिपी इन ट्रान्जिट थियो नि त्यो पिपी इन ट्रान्जिटलाई अब क्यान्सल गर्नुहोस् र पिपी भनेर रेकर्ड गर्नुहोस्। So PP account debit to PP in transit गरिदिनुहोस्, पिपी इन ट्रान्जिट क्यान्सल हुन्छ र नयाँवाला पिपी रेकर्ड हुन्छ। कतिमा? त्यही 60,90,000मा जुन हामीले सुरुमा गरेका थियौँ। अब पेमेन्ट डेट हाम्रो कहिले छ? जनवरी 31। मलाई भन्नुहोस् त, हामीले एक्सचेन्ज गेन लस दुईवटा डेटमा क्यालकुलेट गर्छौँ, एउटा क्लोजिङ मतलब at the end of the reporting period, यो कन्सेप्ट भिडियोमा पनि मैले भनेको थिएँ। सब्सिक्वेन्ट रिभ्यालुएसन दुईचोटि गरिन्छ, मतलब दुईवटा अवस्थामा गरिन्छ, एउटा at the end of the reporting period, अर्को चाहिँ सेटलमेन्ट डेटमा। सेटलमेन्ट डेट रिपोर्टिङ पिरियडको एन्डभन्दा पहिला पनि हुनसक्छ, पछि पनि हुनसक्छ, यहाँ चाहिँ पछि भएको हो। त सेटलमेन्ट डेटमा पनि मैले के गर्नु पर्यो? एक्सचेन्ज गेन लस निकाल्नु पर्यो, किनकि सेटलमेन्ट डेटमा पनि क्लोजिङ डेटभन्दा एक्सचेन्ज रेट फरक हुनसक्छ।
भनेपछि 61.2 र 61.5 भएको छ। हेर्नुहोस् है, 5 भएको छ। भने पछाडि मैले के गर्नु पर्यो त? अब चाहिँ के भन्छ, एक्सचेन्ज गेन लस यहाँ पनि निकाल्नु पर्यो। त कतिको लाइबिलिटी थियो? 30,000को। त 61.5 माइनस 61.20 यति इन्टु 30,000को अमाउन्ट छ, 9,000 रुपियाँ मेरो के आउँछ? सेटलमेन्ट डेटमा एक्सचेन्ज लस आउँछ। ठिक छ कुराकानी? एक्सचेन्ज लस आउँछ। भने पछाडि मलाई तिर्नुपर्ने पैसा कति थियो? मलाई तिर्नुपर्ने पैसा कति थियो भन्नुहोस्? 30,000 इन्टु 30,000 इन्टु कुन डेटमा मैले तिरेको छु? 61.5 वालामा। त 61.5 कति आउँछ? 18,45,000। जसमध्ये मेरो एक्सचेन्ज लस कति आयो? 9,000। त 18,36,000ले मेरो चाहिँ पेबल टु सप्लायर के हुन्छ? क्यान्सल हुन्छ। ठिक छ, ओके। त्यस पछाडि अब हामी हेरौँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 पनि हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट छ। यो लास्ट क्वेसन पनि हो। ल एकदम फटाफट हेरिहालौँ यसलाई। कपर लिमिटेड छ अनि यो चाहिँ एउटा ट्रान्जेक्सनहरू चाहिँ यस्ता यस्ता खालका ट्रान्जेक्सन गरेका छन्। पहिलो ट्रान्जेक्सन छ हाम्रो on 1 October 2018, 1 October 2018 CL imported a machine from China for US dollar 2,50,000 against 60% advance payment which was made on July 2018। अच्छा, एडभान्स पेमेन्ट चाहिँ जुलाईमै गरेको थियो अरे र रिमेनिङ अमाउन्ट चाहिँ कहिले तिर्यो त भन्दाखेरि 1 अप्रिल 2019मा तिरेको छ। ठिकै छ। त यो ट्रान्जेक्सन एउटा भयो। अर्को ट्रान्जेक्सन हेर्नुहोस्। On 1 January 2019 CL sold goods to a Dubai based company for rupees 40,000 on credit. CL received 25% amount on 1st April 2019. However, the remaining amount is still outstanding रे। अझै पनि अमाउन्ट पेएबल तिर्न बाँकी नै छ है त। अच्छा, यस्तो यस्तो खालको हामीलाई एक्सचेन्ज रेट दिएको छ। बनाउन के भन्यो भन्दाखेरि जर्नल इन्ट्रिज नै पास गर्न भनेको छ। यो पनि आइक्यानको आरटिपीमा सोधेको छ। अब म यसलाई इम्पोर्टेन्ट क्वेसन भन्न सक्छु किनकि यस्ता क्वेसनहरू आइक्यानको इक्जाममा आइरहेका हुन्छन्। हेर्नुहोस् है, सो एडभान्स पेमेन्ट कहिले गरेको छ? 1 जुलाई 2018मा एडभान्स पेमेन्ट। कति एडभान्स पेमेन्ट गरिएको थियो? 2,50,000को 60%। त 2,50,000, हेर्नुहोस् त, 50,000को 60% इन्टु कति रेट छ जुलाई 1 18मा? 121, 121, 18 150 अनि 000। यति पैसा चाहिँ के गर्यो? एडभान्स पेमेन्ट गर्यो। त advance payment, advance to supplier, account debit to cash अथवा ब्याङ्क, होइन र? यति पैसा आयो, यो गरिदिने। अच्छा, एडभान्स भइसक्यो। त्यस पछाडि हेर्नुहोस् त, अब 1 अक्टोबरमा चाहिँ इम्पोर्ट गरेको छ। त 1 अक्टोबरमा ऊ आउँछ, मेसिन आउँछ त्यहाँ, होइन? त अब मेसिनको इन्ट्री गर्नु पऱ्यो। त मेसिन एकाउन्ट डेबिट कतिमा मेसिन आयो भन्नुहोस् त? मेसिन मेरो कतिमा आउँछ हेर्नुहोस्, त्यो म देखाउँछु तपाईँलाई। अनि एडभान्स पेमेन्ट हामीले जति गरेको थियो त्यो अब क्यान्सल हुन्छ, त्यो अब क्यान्सल हुन्छ। र मलाई भन्नुहोस् त, मैले 60% पैसा तिरिसकेको थिएँ भने 2,50,000को 40% पैसा मलाई तिर्नु छ, 40% मलाई पैसा तिर्नुपर्ने छ। कुन रेटमा तिर्ने म भन्नुहोस्? 1 अक्टोबर 2018मा, किनकि इम्पोर्ट मैले कहिले गर्दैछु? 1 अक्टोबर 2018मा। त इन्टु एक सौ रेट कति छ? 124, 124 भनेपछि यति आउने भयो 1 करोड 24 लाख। सो यहाँ चाहिँ 1 करोड 81 लाख 50 हजार चाहिँ यो हुने भयो र 1 करोड 24 लाख यो हुने भयो। दुईवटा अमाउन्ट जोडेर चाहिँ हाम्रो पिपीको कस्ट यतिको देखिने भयो। ठिक छ। अब हेर्नुहोस् है, अब के भइरहेछ भन्दाखेरि चाहिँ पेमेन्ट हाम्रो कहिले हुँदैछ अरे? पेमेन्ट 1 अप्रिलमा हुँदैछ। पेमेन्ट हाम्रो 1 अप्रिलमा हुँदैछ र अकाउन्टिङ इयर इन्ड कहिले छ? 31 जुनमा, भनेपछि पहिले भइरहेछ। सो पहिले भइरहेछ भने यही डेटमा हाम्रो एक्सचेन्ज गेन लस क्यालकुलेट हुन्छ। So exchange gain loss calculate गर्ने बेलामा हामीले लाइबिलिटी, हाम्रो लाइबिलिटी कति एक्जिस्ट गर्छ भन्नुहोस् त? पेएबल हाम्रो कति एक्जिस्ट, यो त क्यान्सलै भइसक्यो, यो एसेट त हाम्रो क्यान्सल भइसक्यो। लाइबिलिटी कति एक्जिस्ट गर्छ? 1 करोड 24 लाखको मात्रै। त यसैमा के क्यालकुलेट गरिन्छ? एक्सचेन्ज गेन लस क्यालकुलेट गरिन्छ। यसलाई कतिमा बुक गरेका छौँ? 124को रेटमा बुक गरेका छौँ। अब हेर्नुहोस् त, 1 अप्रिल 2019मा कतिको रेट छ अरे? 140को रेट छ, 140को रेट छ भनेपछि 140 माइनस 116, के अरे 124, 16को रेटले हाम्रो एक्सचेन्ज लस आउँछ। सो हेर्नुहोस्, पेएबल मेरो 124को क्यान्सल हुन्छ, पेएबल मेरो 124को किनकि पेमेन्ट गरेको छ नि त, त पेमेन्ट गऱ्यो भने यो पेएबल अब क्यान्सल भयो। ब्याङ्कमा पैसा मेरो कति जान्छ भन्दा पनि 16को, हेर्नुहोस् है, 2,50,000को चाहिँ ऊ थियो अरे, 40% पैसा मैले तिर्न बाँकी थियो किनकि 60% एडभान्समै तिर्या हो। इन्टु कतिको रेटले गेन कति आयो हेर्नुहोस् त, डिफ्रेन्स कतिको आयो? 140 माइनस 124, 16 रुपियाँ इन्टु 16 गरेपछि 16 लाखको मेरो के छ? एक्सचेन्ज लस छ। सो मैले एक्सचेन्ज लस चाहिँ यतिको राख्छु, यो दुइटालाई मिलाएर चाहिँ मैले के गर्ने भयो? 1 करोड 40 लाखको मेरो पैसा चाहिँ जाने भयो। ठिक छ। त यो पहिलो ट्रान्जेक्सन हामीले कम्प्लिट गऱ्यौँ। सेकेन्ड ट्रान्जेक्सन हेर्नुहोस् के छ, सामान बेचेको छ अरे दुबई बेस्ड कम्पनीलाई 40,000 क्रेडिटमा 25% अमाउन्ट हामीले 1 अप्रिल 2019मा पाएको छौँ। त 40,000को 25% अमाउन्ट 10,000 इन्टु कहिले पायौँ? 1 अप्रिल 2019मा। त 1 अप्रिल 2019मा 140 भनेपछि 140 गरेपछि 14 लाखको अमाउन्ट हामीले पाएको छौँ। त के इन्ट्री गर्ने भन्नुहोस् त? पहिला त सामान बेचेको बेला इन्ट्री गर्नु पर्यो, पहिला सामान बेचेको इन्ट्री गर्नु पर्यो। Trade receivable account debit to sales, trade receivable account debit to sales amount कति हुन्छ? 40,000 इन्टु 137, 40,000 इन्टु 137, होइन र? किनकि 1 जनवरीमा बेचेको हो। अच्छा, 25% अमाउन्ट पैसा आयो 1 अप्रिलमा, त यसको लागि अमाउन्ट कति निकाल्ने हामीले? 40,000को 25% 10,000, 10,000 इन्टु 140, 14 लाख रुपियाँ हाम्रो आयो। त यहाँ इन्ट्री गर्नु पऱ्यो के? Bank account debit to trade receivable 14 lakh रुपियाँ, ठिक छ? 14 लाख रुपियाँ हाम्रो यहाँ आइहाल्छ। तर यहाँ चाहिँ एक्सचेन्ज गेन हामीले के गर्नु पर्यो? क्यालकुलेट गर्नु पर्यो, किनकि यो अमाउन्ट त हामीले सुरुमा रेकर्ड गर्दा कतिमा गरेका थियौँ? 137मा हो कि होइन? त 140 माइनस 137, 3 रुपियाँ इन्टु 10,000को अमाउन्ट थियो होइन, 40% 10,000, त 30,000को हाम्रो के आउँछ? एक्सचेन्ज गेन आउँछ र 13,70,000 चाहिँ हाम्रो ट्रेड रिसिभेबल सकिन्छ। 14 लाख रुपियाँ हाम्रो ब्याङ्कमा आउने भयो, एक्सचेन्ज गेन र ट्रेड रिसिभेबल। अच्छा, यसमध्ये के भन्दैछ? बाँकी पैसा चाहिँ आएकै छैन अरे। त बाँकी पैसा आएन भनेपछि कति पैसा आएन? 75%, 75%। त 40,000को 75%, ठिक छ, इन्टु सुरुमा कतिमा रेकर्ड भएको थियो? 137मा, र क्लोज हाम्रो कहिले हुन्छ? जुनमा। त जुनमा कतिको रेट छ? 163को, भनेपछि 163 माइनस 137 गरेर चाहिँ अनि 40,000को 75% मल्टिप्लाई गरेर चाहिँ 7,80,000, 7,80,000को के आउँछ? हाम्रो एक्सचेन्ज गेन आउँछ। ठिक छ कुराकानी? किनकि 137मा हामीले पाउँथ्यौँ रिसिभेबल, 137मा पाउँथ्यौँ, अब जुनमा पैसा पाउँछौँ त्यही भएर चाहिँ 163को रेटमा पाउँछौँ, त पाउने पैसा त बढ्यो नि त हाम्रो, त्यही भएर 7,80,000 चाहिँ के हुने भयो? एक्सचेन्ज गेन हुने भयो। ठिक छ? सो यसैको साथ हाम्रो क्वेसन सकिन्छ। So thank you so much for watching my video. Take care, bye bye.